आज मिति 2082 साल कार्तिक 24 गते सोमबार। आज पूर्णेको पञ्चमी। म पूर्णेको रात र पूर्णेको पञ्चमीको रात माताहरूको स्थानमा आएर म तपाईँको राति यसरी म्याट यसरी रातभरि ध्यान तपस्या गर्छु। पूजापाठ ध्यान तपस्या पूजापाठ सके। तल श्री हरि विष्णुको घर स्थानमा पनि पूजापाठ ध्यान तपस्या सके। र अब तल गङ्गा माता र कोका माताको सङ्गममा गएर फेरि त्यहाँ माताहरूलाई ध्यान तपस्या धुधुवार गर्छु, ध्यान तपस्या पूजापाठ गर्छु। र यसरी अब अहिले भरे म राति 6-7 बजेदेखि यहाँ र तल श्री हरि विष्णुको घर स्थानमा सृष्टि स्थान यो र श्री हरि विष्णुको घर सृष्टि स्थान, अब तपाईहरुलाई भन्नै पर्दैन, यहाँ मैले बारम्बार भनेको छु। सरस्वती माता, भगवती माता या धरती माता, लक्ष्मी माता, भगवती माता या धरती माताको माथि शिलामा बासुकीनाग हुनुहुन्छ। यहाँको शिला बाह्र क्षेत्र मन्दिरमा लगेको छ। नलगेको भए कति राम्रो हुन्थ्यो। उहाँहरूको साक्षात्कार नेचुरल शिला मूर्ति हुन्थ्यो। कति हेर्ने बित्तिकै कति रमाइलो, कति आनन्द आउँथ्यो। र पनि केही छैन, उहाँहरूको सास र बास उहाँहरू यहाँ बस्नुहुन्छ। तल श्री हरि विष्णुको पनि शिला नलगेको भए कति राम्रो हुन्थ्यो, तर अब पुर्खाहरूले लगिहाले। ल, म सृष्टि स्थानमा छु, दिव्य शक्तिको केन्द्रबिन्दुमा छु, देव शक्तिको भूमिमा छु, पवित्र भूमि, दिव्य शक्ति, शक्तिको पनि केन्द्रबिन्दु। जति पनि तपाईँको जति पनि भारत, नेपाल, चाइना जति पनि छन् विश्वमा, सबै शक्तिको पीठ हो। यो ठाउँ चाहिँ अहिले मैले भिजुअल बनाइरहेको छु। यो ठाउँ चाहिँ शक्तिको पनि केन्द्रबिन्दु, विष्णुको घर, तपाईँको धरती माता, भगवती माता, लक्ष्मी माता, सरस्वती माताको घर स्थान, सृष्टि स्थान, शक्तिको केन्द्रबिन्दु। मैले चाहिँ अब तपाईँहरूलाई थाहा छ, मैले सबैको लागि चराचुरुङ्गी, गाईबस्तु, मनुष्य सबैको लागि धर्म स्थापना गर्नको लागि आएको छु। म विष्णुको अवतार हो, बोल्नु पनि कर्म हो। र आज पूर्णेको पञ्चमी भएर मैले यसरी म्याट ओछ्याउनुपर्छ। ओछ्याएर यहाँ ध्यान तपस्या लीन हुन्छु। भरे 6-7 बजेदेखि भोलि बिहानसम्म, बिहान एकछिन अनि रेस्ट गर्छु। कहिलेकाहीँ ढिलो उठ्छु, बिहान एकछिन रेस्ट गरेको हुन्छ, कहिलेकाहीँ 8, 9, 10 बज्छ, कहिलेकाहीँ ढिलो उठ्छु, निन्द्राले छोड्दैन। यहाँ आउँदा एकछिन निन्द्राको अलिक समस्या हुन्छ र पनि म खुसी छु सबैलाई जितेर। ध्यान तपस्या भन्ने कुरा गाह्रो हुन्छ नि, त्यसै हुँदैन। लु यसरी नै यहाँ छ। अब मैले के भन्नु त, अब हाम्रो मात्रै मिडिया होइन, देवी देवताहरूको पनि मिडिया हुन्छ। हामी मरेर गइसकेपछि हाम्रो यो शरीरमा एउटा ओरिजिनल शरीर र एउटा मरेर जाने शरीर देखिन्छ नि, हामी हाम्रो लास भन्छ नि, यहाँ दुईवटा शरीर छ। एउटा मर्दाखेरि यही शरीर, जुन मर्दाखेरि जुन उमेरको शरीर हो त्यही लुगा त्यही शरीर लिएर हामी माथि धर्मराजको काँटामा जोखिन जानुपर्छ। त्यहाँ म पनि गएको छु। त्यो ठाउँमा चाहिँ हामीले सोचेको कुराहरू पनि, हामीले मनमा सोचेको कुराहरू पनि सबै उहाँ रेकर्ड हुँदो रहेछ, भिडियो रेकर्ड हुँदो रहेछ। त्यही भएर सोच्नु बोल्नु पनि कर्म हो भनेर मैले बारम्बार भनेको छु। म त गएको छु। मरेर गइसकेपछि कर्म कस्तो गऱ्यौँ, कति पाप गऱ्यौँ, कति पुण्य काम गऱ्यौँ, एउटा धर्मराजको काँटामा उभिनुपर्छ भन्ने एउटा तपाईँको शास्त्रमा लेखेको छ, किंवदन्ती थियो, त्यो चाहिँ सत्य हो। म आफै गएको छु, त्यो चाहिँ सत्य हो। कति हामीले राम्रो अरूको लागि गरेको छौँ, अरूको लागि सोचेको छौँ, हामीले अरूको कति खराब काम गरेको छौँ, सबै त्यो चाहिँ धर्मराजको काँटामा चाहिँ उभिएर अनि मात्रै हामीले अब हाम्रो आत्माले कुन शरीर पाउने हो, अब मनुष्यको शरीर पाउने हो कि राम्रो नै गरेको छ भने बा देवको शरीर पाउने हो कि बा किरा फटेङ्ग्रा गाईबस्तुको पाउने हो, त्यो चाहिँ हाम्रो कर्मले तय गर्छ। यो सत्य हो। त्यही भएर राम्रो सोच्नुपर्छ, राम्रो बोल्नुपर्छ। सोच्नु बोल्नु पनि कर्म हो। हामीले अरू गरेको कर्म त अब त्यो महाकर्म भइहाल्यो। उहाँहरूको चाहिँ यस्तो मिडिया हुन्छ, हामीले सोचेको, हामीले भित्र सोचेको कुराहरू पनि त्यहाँ भिडियो रेकर्ड हुँदो रहेछ। हामी अब मरेर गइसकेपछि धर्मराजको काँटामा जब उभिन्छौँ नि, सबै कुरो थाहा हुन्छ। केही पनि हाम्रो आत्माले केही ढाँट्दैन। तपाईँ हामीले ढाँटे पनि हाम्रो आत्माले केही ढाँट्दैन, हाम्रो आत्मा बोल्ने हो। त्यही भएर यस्तै हो, सत्यमा बसौँ, सत्य बोलौँ। तपाईँको अब यस्तै हो। अब हाम्रो नेपाल दिव्य शक्तिको देश, देवी देवता जन्मेको देश, देवभूमिको देश। झन् अहिले यहाँ मैले यो त हाम्रो सृष्टि स्थान, यो पृथ्वी संसार सृष्टि स्थान हो। यहाँ र श्री हरि विष्णुको यो त सृष्टि स्थान हो। लु हामी सबैलाई राम्रो होस्। म सबैको लागि नै ध्यान तपस्या गरिरहेको छु। आज चाहिँ मेरो ध्यान तपस्या भरे 6-7 बजेदेखि भोलि बिहानसम्म ध्यान तपस्या हुन्छु। आज पूर्णेको रात र पूर्णेको पञ्चमी, आज पूर्णेको पञ्चमी भएर म फेरि ढोली तुम्बी बोकेर आएको छु। सबैको लागि मैले गर्छु निस्वार्थ रूपले। हाम्रो मैले अस्ति पनि भनेको थिएँ, तपाईँको श्री धर्म गुरु सबै धर्मको गुरु भन्दा केही फरक पर्दैन। सबै धर्मको सत्य र सबै धर्मले तपाईँको सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ। सबै अब एउटै हुँदैछ। सत्य बोल्दाखेरि नरिसाइदिनु होला। सबै धर्मलाई म सम्मान गर्छु। अब सबै एउटै पनि हुँदैछ। मेरो लागि सबै धर्महरू जति पनि प्राणीहरू सबै मेरो लागि प्रिय हुन्। म मनमा लिएर हिँड्छु। ल सबैले राम्रो सोचिदिनु होला, राम्रो गर्नु होला, बिस्तारै बिस्तारै शाकाहारी भइदिनु होला। किनभने हाम्रो सबैको आत्मा एउटै हो। मैले अस्तिको भिडियोमा पनि भनेको छु, चराचुरुङ्गी गाईबस्तु सबैसँग मैले प्रत्यक्ष कुरा गर्छु। उहाँहरूले गुनासो राख्नु भएको छ, हामीलाई अन्याय भएको छ भनेर चाहिँ मैले हुन्छ, मैले हेर्छु। म फेरि चराचुरुङ्गी गाईबस्तु सम्पूर्ण मनुष्यहरू सबैको लागि धर्म स्थापना गर्नको लागि नै आएको छु। अब सत्य अदृश्यमा छ, छोपिएको छ। अब तपाईँहरूले मलाई दिव्य नेत्र हुनेहरूले चिन्छ, देख्छ। अब भन्न सक्नु नसक्नु त्यो उनीहरूको ठाउँमा छ। लु म श्री धर्म गुरु, हामी सबैलाई राम्रो होस्। यो देखिने अनुहार जस्तै भित्रको अनुहार पनि सफा शुद्ध बनाउनुपर्छ। हाम्रो तपाईँको अर्को संसार, हाम्रो संसार यहीँ छ, मुख्यतः यही हो। अब मैले धर्मको विषयमा अस्ति पनि भनेको थिएँ, पूजापाठ, मठ मन्दिर, चर्च गुम्बा जानुपर्छ, तर त्यति गएर मात्रै हुँदैन। हाम्रो मनमा एउटा नराम्रो कुराहरू छ, खिया छ, लोभ पाप, बढी आवश्यकभन्दा बढी लोभ लालचा छ। ठिक्क चाहिँ ठिक छ, ठिक्क हुनु अहिले मनुष्य शरीरमा चाहिँ हाम्रो अन्नको शरीर हो, ठिक्क हुनु, पुग्दो हुनु ठिक छ, तर बढी नै लोभ लालचा नगर्नु होला। हाम्रो लोभ लालचा पाप खोटहरू यो मनमा छ। यो मनलाई चाहिँ त्यसलाई सबैलाई क्लियर गर्नुपर्छ, सफा बनाउनुपर्छ, शुद्ध मनलाई गर्नुपर्छ अनि शुद्ध कर्म गर्नुपर्छ। शुद्ध कर्म नै धर्म हो। यो शास्त्रमा लेखेको छ कि छैन मलाई थाहा छैन, तर मैले चाहिँ यसै भन्छु। लु अब सबैलाई राम्रो होस्। म सबैको लागि नै आएको छु। तपाईँको अब बिस्तारै बिस्तारै शाकाहारी हुनु होला। हामी नेपाली हौँ, शिर ठाडो गरेर हिँड्नु होला। विशाल नेपाल, विश्वगुरु नेपाल हुँदैछ। भयावह स्थितिहरू अब कसैले रोक्न सक्दैन। शुद्ध कर्म गर्नुहोला, सकभर शाकाहारी हुनुहोला। ल हत्या हिंसा चाहिँ अब छोड्नुपर्छ सबैले। ल भन्दै मन यो देखिने अनुहार जस्तै भित्रको अनुहार पनि सफा बनाऊ, आत्मा शुद्ध गरौँ कर्मबाट। यो हँसिलो अनुहार जस्तो छ, भित्रको अनुहार पनि हँसिलो बनाऊ। धेरैको एउटै छैन, तर अब एउटै बनाउनु पर्छ है। शुद्ध कर्म गर्नुहोस्, कर्म नै धर्म हो। ल म श्री धर्म गुरु, सबैलाई राम्रो होस्।